हाम्रो जुन यो नकारात्मक सोच छ, त्यसलाई जरैबाट हटाउन सकिन्छ त?
हजुर, सकिन्छ।
कसरी?
अब यसको लागि चाहिँ प्र्याक्टिस गर्नुपर्छ।
हजुर।
हटाउन भन्दा पनि म यो हटाउन चाहिँ भन्दा पनि, हटाउन भन्दा चाहिँ अलिक नराम्रो शब्द भयो क्या, हटाउन भन्दा पनि त्यसलाई प्रतिस्थापन चाहिँ म भन्छु। सपोज तपाईँलाई म एउटा उदाहरण दिन्छु, यो कोठा होइन पुरै अँध्यारो छ भने तपाईँलाई यो उज्यालो के अरे त्यो अँध्यारोलाई हटाउन सक्नुहुन्छ? त्यो अँध्यारोलाई हटाउन सक्नुहुन्छ, बाहिर निकाल्न सक्नुहुन्छ? यो कोठा अँध्यारो छ भने, सब अँध्यारो छ, त्यसलाई अब तपाईँ के गर्नुहुन्छ त्यो अँध्यारो हटाउन?
बत्ती सत्ती छैन, मोमबत्ती बाल्छु।
हो, राइट, एकदम करेक्ट। यसरी नै जब हामी नेगेटिभ सोचलाई हटाउनका लागि त्यसरी जसरी तपाईँले अँध्यारोमा मोमबत्ती बाल्नुहुन्छ, त्यसरी नै तपाईँले के गर्नु पर्यो, सकारात्मक सोचको शक्ति बत्ती बाल्नु पर्यो आफ्नो दिमागमा। अब सोच्नुहोस्, जुन कुरालाई हामीले सोच्दा सोच्दै नेगेटिभ भयौँ होइन, नेगेटिभ सोचेर भएको नि त, तपाईँ जन्मिँदै नेगेटिभ सोच्नुहुन्थ्यो? हुँदैन थियो नि। बचपनमा पनि होइन, बच्चा कालमा चाइल्डहुडमा नेगेटिभ सोच्नु भएन होला नि, पछि बिस्तारै बिस्तारै सिक्दै गएको कुरा हो नि त। त्यसरी नै पोजिटिभलाई पनि अब सिक्दै सिक्दै गएपछि अनि पोजिटिभ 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 हुँदै गइन्छ। पोजिटिभ चाहिँ अब यस्तो हो क्या, हाम्रो मस्तिष्क भनेको कस्तो खालको भने मन भनेको एउटा बगैँचा हो क्या, गार्डन। अब गार्डनमा हामीले राम्रो मन परेको फुलहरू रोप्नुपर्छ, अनि त्यहाँ भएको झार झङ्कड हुन्छ नि, फोहोर मैलाहरूलाई फ्याँक्नुपर्छ, सफा गर्नुपर्छ। त्यसरी नै मस्तिष्कमा पनि राम्रा खालका बिउ हुन्छ नि, राम्रो सकारात्मक सोचको शक्तिहरू बिउहरू हाल्यौँ भने अनि हामी पोजिटिभ पोजिटिभ हुँदै जान्छौँ। त्यसरी चाहिँ हामी पोजिटिभ हुने हो। यसलाई प्र्याक्टिसले गर्दा चाहिँ हामी पुग्छौँ त्यहाँसम्म। धेरै टेक्निक पनि छन् होइन, त्यसरी हुन्छ, पोजिटिभतिर गइन्छ हामी।
यो नकारात्मक सोच जुन छ नि, यो देखासिकीको कारणले हुन्छ कि अरू नै केही जरजरहरू छ?
राइट, धेरै राइट क्वेसन, एकदम राम्रो। यो चाहिँ भनेको अहिले सुन्नुहोस्, सुरुमा हामी नेगेटिभ पनि सोच्दैनथ्यौँ, पोजिटिभ पनि सोच्दैनथ्यौँ, सानोमा तटस्थ हुन्थ्यौँ खालको सोच्थ्यौँ होइन। अब पछि चाहिँ हाम्रो के भयो भने अनहेल्दी कम्पिटिसन हुन थाल्यो, तछाड मछाड, तैँले जित्ने कि मैले जित्ने, त्यसको लुगा मेरोभन्दा राम्रो किन, त्यसले ज्याकेट मेरोभन्दा राम्रो लगायो, त्यसको आइफोन छ मेरो आइफोन छैन होइन, त्यसको कपाल राम्रो छ कलर लगाएको छ, त्यसले सुन लगायो मेरो छैन, त्यसको टिकटकमा धेरै लाइक आयो, त्यसको फेसबुकमा धेरै लाइक आयो मेरोमा आएन। अहिले अनहेल्दी कम्पिटिसन छ नि, जुन प्रतिस्पर्धा समाजले दिएका छन्, ए तछाड मछाड यो गर्नुपर्ने मेरै हो, मै ठिक हो, मै खतरा हो, सबै खालको भनाइ आउँछ नि हो। अनि यो अहिलेको सोसियल मिडियाबाट हामी जे कुरा लिन्छौँ त्यसबाट चाहिँ हामी नेगेटिभतिर हाम्रो त्यो गएको क्या, यसरी हामी नेगेटिभतिर गएको यसरी, यही कारणले चाहिँ हो।